इरानको गहिरो भूमिगत परमाणु केन्द्रमा आक्रमण गर्न सक्ने अल्टिमेट बम अमेरिका बाहेक अरूसँग छैन। इजरायल र तेहरानबीचको चुलिँदो तनावका बीच एउटा यस्तो अस्त्र छ जसले इरानको सबैभन्दा सुरक्षित परमाणु केन्द्रलाई समेत ध्वस्त पार्न सक्छ, तर त्यो हाल इजरायलसँग छैन। यो हो GBU-57AB massive ordnance penetrator, जुन अहिले संयुक्त राज्य अमेरिकासँग मात्र उपलब्ध छ। 30,000 पाउन्ड तौल भएको यो बम विश्वकै सबैभन्दा शक्तिशाली गैर पारमाणविक बङ्कर ब्लास्ट मानिन्छ। यो बम पहाडभित्र गाडिएको सुरुङ वा बङ्करमाथि आक्रमण गर्न विशेष रूपले डिजाइन गरिएको हो। अमेरिकाको बी इल्थेस बम बसकबाट मात्र प्रक्षेपण गर्न मिल्ने यो अस्त्र विस्फोट हुनुअघि करिब 200 फिट गहिराइसम्म पुग्न सक्छ। इरानको फोर्दो परमाणु केन्द्र जस्तो सुरक्षायुक्त स्थानलाई लक्षित गर्न यसको महत्त्वपूर्ण हुन सक्ने मानिएको छ। इरानको यो केन्द्र तेहरानको दक्षिण पश्चिममा कोम सहर नजिक पहाडमुनि करिब 80 मिटर गहिराइमा रहेको छ। यहाँ 83.7% शुद्धता भएको युरेनियम प्रशोधन भएको पुष्टि अन्तर्राष्ट्रिय परमाणु ऊर्जा एजेन्सी IAEAले 2023मा गरेको थियो, जुन परमाणु हतियार निर्माणको सिमानासम्मको तह हो। इजरायलले हालै इरानमाथि थालिएको हवाई आक्रमणको सिलसिलामा फोर्दो जस्ता केन्द्रलाई ध्वस्त पार्न चाहेको स्पष्ट सङ्केत दिँदै आएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले यस्तो आक्रमणले सत्ता परिवर्तनसम्म गराउन सक्ने दावी गरेका छन्। तर जानकारहरू भन्छन्, यस्तो गहिरो सुरक्षायुक्त केन्द्रमा क्षति पुर्याउन MOP जस्तो अस्त्र आवश्यक पर्छ, जुन इजरायलसँग छैन र अमेरिका बिना त्यो प्रयोग सम्भव देखिँदैन। MOP हालसम्म युद्धमा प्रयोग भएको छैन। अमेरिकाभित्रै परीक्षण गरिएको यो bomb mother of all bomb भनेर चिनिने MOB भन्दा पनि शक्तिशाली मानिन्छ। यसलाई अमेरिकी कम्पनी बोइङले निर्माण गरेको हो र सीमित मात्रामा मात्र सञ्चित गरिएको अनुमान गरिएको छ। यसको प्रयोगको निर्णय अन्ततः अमेरिकी नेतृत्वले गर्नेछ। राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायललाई कति साथ दिने भन्नेमा प्रश्न उठेको छ। क्यानाडाको G7 सम्मेलनमा सहभागी ट्रम्पले म सैन्य सहभागिताबारे बोल्न चाहन्न भन्दै टिप्पणी गर्न अस्वीकार गरे। विश्लेषकका अनुसार जबसम्म फोर्दो सञ्चालनमा छ, इरानसँग प्रसारको जोखिम कायम रहन्छ। तर जानकारहरूको चेतावनी छ, MOP प्रयोग गरिए पनि सफलता सुनिश्चित भने छैन, किनभने फोर्दो कति गहिरो छ, कति सुरक्षित। MOPले इरानको गहिरो परमाणु केन्द्रमा क्षति पुर्याउन सक्ने एकमात्र यथार्थ सम्भावना भएको विश्लेषकहरूको ठम्याइ छ।